हेलो गाइज, स्वागत छ आजको यस नयाँ एपिसोडमा। साथीहरू, तपाईको ल्यापटप अथवा कम्प्युटरमा कुनै ठुलो प्रोग्राम चलाइराख्नु भएको छ, अलि एडभान्स खालको, जसको रिक्वायरमेन्ट कम्तीमा पनि 8 GB RAM, 16 GB RAM खोज्छ, आवश्यक छ। मिनिमम 4 GB RAM त अहिलेको पिसीहरूमा हुन्छ नै, र यदि छैन भने पनि ठिक छ, नआत्तिनुहोस्। तपाईहरुको लागि यो खुसीको खबर छ। पेन ड्राइभबाट मैले र्याम बनाउने तरिका सिकाउन गइरहेको छु। तपाईहरुले थम्बनेल पनि हेरिसक्नु भएको छ मेरो भिडियोको। सो यो फेक होइन, रियल नै हो। मैले पनि यसरी नै काम गरिरहेको छु, एकदम काम गर्छ। सो मैले आज पेन ड्राइभलाई र्याम बनाउन गइरहेको छु। यसले र्यामको काम गर्छ। त्यो कसरी हो म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाई यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोस्, किनकि म ताजा अपडेट दिँदै गर्नेछु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम तपाईसँग एउटा पेन ड्राइभ हुनुपर्ने छ। अभियसली त्यो त छ नै, त्यसैले भिडियो हेरिराख्नु भएको छ। यदि छैन भने पनि यस भिडियो हेरेर तपाईँले त्यो तरिका अपनाउनुहुन्छ पेन ड्राइभ किनेर। र सुरुमा यो पेन ड्राइभ आफ्नो सिस्टममा, आफ्नो कम्प्युटरमा जोड्नुहोस्। जस्तै म जोडिरहेको छु। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ पेन ड्राइभ डिटेक्ट गर्यो। सो अब म यसलाई खोल्छु, ओपन गर्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ HG भनेर मेरो पेन ड्राइभ इन्सर्ट भएको छ। यो भित्र तपाईँले हेर्न सक्नुहुन्छ फोल्डर is empty भनिरहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो यो खाली नै छ। र यदि तपाईँहरूलाई पेन ड्राइभ फर्मेट हान्न मन लाग्छ, पेन ड्राइभ खाली गराएर र्याम बनाउन मन लाग्छ भने बनाउन सक्नुहुन्छ। सो बिदा नगरी टपिकतिर छिरौँ। सुरुमा यसमा पेन ड्राइभमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि त्यहाँ प्रोपर्टिज भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि प्रोपर्टिज खुल्छ। प्रोपर्टिज खुलिसकेपछि यहाँ रेडी बुस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस् र यहाँ this device cannot be use for ready boost भनेको छ। फेरि टेस्ट अगेन गर्नुहोस्। यस्तो भनेको खण्डमा हेर्नुहोस् आयो। यस्तो भएपछि यहाँ do not use this device भनेको छ। माथि पढ्न सक्नुहुन्छ, speed up your system by utilizing the available space on this device भनेर भनेको छ। सो हामीले यसलाई र्यामको रूपमा प्रयोग गर्न सक्छौँ। यो हिडन टिप्स हो यो कम्प्युटरमा। सो अब हामीले युज गर्नुको लागि dedicate this device to ready boost भन्ने अप्सन पनि युज गर्न सक्छौँ र युज this device option पनि युज गर्न सक्छौँ। Dedicate this device to ready boost भन्ने अप्सन चाहिँ तपाईँको पेन ड्राइभमा जति स्पेस खाली छ त्यति सबै त्यो स्पेस सबै युज गर्ने भनेको हुन्छ। सो हामीले यहाँ dedicate the device to ready boost भनेर अप्लाई गरौँ। तपाईँको पेन ड्राइभ पुरा युटिलाइज भएको देखाउनेछ, हेर्न सक्नुहुन्छ। सबै रेड देखायो, 5.82 MB free भनेर देखाइरहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र युज this device भन्ने अप्सनमा तपाईँले आफूलाई आवश्यक जति हो त्यति मात्रै एक्सेस गराउन सक्नुहुन्छ। जस्तै 3829 MB यसको पेन ड्राइभ, मेरो पेन ड्राइभको साइज छ भने मैले 2000 MB मात्रै एक्सेस पनि गराउन सक्छु। सो यहाँ 2000 MB type गरेर अप्लाई गरौँ। हेर्न सक्नुहुन्छ पेन ड्राइभमा चेन्जेस आउनेछ, हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् 1.79 GB free भनेको छ, बाँकी युज भएको छ। सो मैले dedicate this device to ready बुस्टमा click गर्छु र अप्लाई गर्छु, किनकि मलाई पुरै पेन ड्राइभ युज गर्नु छ। सो एकदम काम लाग्ने कुरा छ। मलाई आशा छ यस भिडियोले तपाईँलाई पनि एकदम सहयोग गर्यो होला। साथीहरू, अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ, यदि तपाईँ नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् कन्जुसाइ नगरेर, किनकि म यस्तै अपडेट दिइराख्नेछु र भिडियो लाइक अवश्य गरिदिनुहोस् र यस्तै जानकारी साथीहरूसँग सेयर गर्नुहोस्। आजको यस भिडियोबाट यति भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। अर्को एपिसोडमा यस्तो जानकारीमूलक भिडियोको साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।